नमस्ते, आजको भिडियोमा दुईटा कम्पनीहरूको बारेमा कुरा गर्नेछु। दुईटा कम्पनी मध्येमा चाहिँ एउटा चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी छ, अर्को चाहिँ माइक्रो फाइनान्स सेक्टरको जुन चाहिँ अहिलेको ट्रेन्डिङ सेक्सनमा आइसकेको कम्पनी छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यी दुईटा कम्पनीहरूको चाहिँ लकअप पिरियड समाप्त हुने बित्तिकै चाहिँ यी कम्पनीहरूको सेयर चाहिँ सप्लाईमा आउनेछ र त्यो बेलामा चाहिँ केही मार्केट घट्न सक्छ हैन। कुन कुन कम्पनी कति कति किताको चाहिँ लकअप पिरियड समाप्त हुँदैछ हैन, कुन कुन सेयर धनीहरूले कम्पनीको चाहिँ सेयर बेच्न पाउँछन्, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड यो माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो हैन, लघुवित्त कम्पनी हो। अब यसले चाहिँ खासमा सामूहिक लगानी कोषको लागि छुट्याइएको 5% सेयर अर्थात् 11,550 कित्ता सेयरको चाहिँ लकअप पिरियड समाप्त हुँदै रहेछ हैन। अब यसले चाहिँ आइपिओ निष्कासन गरेको भनेको चाहिँ 2082 श्रावण 30 गतेदेखि भाद्र 3 गतेसम्म यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो हैन। अब त्यसपछि चाहिँ आइपिओ निष्कासन गरेर भाद्र 12 गते चाहिँ बाँडफाँड भएको थियो। भाद्र 12 गतेबाट चाहिँ 6 महिनाको पिरियड हुन्छ हैन। 6 महिनासम्म चाहिँ सामूहिक लगानी कोषले चाहिँ बेच्न पाउँदैन हैन। अब त्यो 6 महिनासम्मको लकअप पिरियडको अवधि चाहिँ समाप्त हुँदैछ हैन। 11,550 कित्ताको लकअप पिरियड भनेको 2082 फागुन 11 गते कम्पनीको चाहिँ लकअप पिरियड समाप्त हुँदैछ हैन। सामूहिक लगानी कोषले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ बेच्न पाउने भयो है। अब 11 गते यसको समाप्त भयो भने 12 गतेदेखि चाहिँ बेच्न पाउनेछ हैन। अहिले स्वस्तिकको बजार मूल्य भनेको 3032 चाहिँ अहिले बजार मूल्य छ, यही प्राइसमा बेच्न पाउने हो हैन। अब हाई पुग्यो भने 3270 सम्म पुगेको थियो। अब जुन चाहिँ 407 मा ओपन भएको थियो त्यही मूल्य चाहिँ यसको लो भयो भने हाई भनेको 3270 सम्म पनि पुगेको थियो हैन। अब इपिएस त 27 रुपियाँ 65 पैसा, नयाँ कम्पनी पनि हो हैन। पी चाहिँ यसको 109, price to book value ratio भनेको चाहिँ 20 गुणाले महँगो र रिटर्न अन इक्विटी भनेको 18% र बुक भ्यालु चाहिँ 150 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। डिभिडेन्ड त भर्खरै नयाँ लिस्टेड भएको कम्पनी हो, अहिलेसम्म चाहिँ डिभिडेन्ड एनाउन्स गरेको छैन यो कम्पनीले। यसको फाइनेन्सियल स्टेटमेन्ट नयाँ अर्को पनि आएको छैन। 82-83 फर्स्ट क्वार्टर रिपोर्ट आएको हो हैन। अब पेड अप क्यापिटल त अब 5 करोड 77 लाख 50 हजार यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रह्यो हैन। अब रिजर्भ चाहिँ 2 करोड 88 लाख 90 हजार रिजर्भमा छ। टोटल इक्विटी भनेको चाहिँ 8 करोड 66 लाख 40 हजार यसको टोटल इक्विटी भयो हैन। टोटल एसेट चाहिँ 79 करोड 11 लाख 63 हजार यसको टोटल एसेट भयो। अब त्यसै नेट प्रोफिट चाहिँ 39,91,000 यसको नेट प्रोफिट छ। अब इपिएस चाहिँ 27 रुपियाँ 65 पैसा भयो। अब बुक भ्यालु भनेको 150 रुपियाँ छ यसको बुक भ्यालु हैन। अब रिटर्न अन इक्विटी चाहिँ 18%, सिआर 12.5% यसको सिआर छ हैन। क्यापिटल एडुकेसी रेसियो भयो। एनपिएल चाहिँ 12.76% को एनपिएल। अब कस्ट अफ फन्ड भनेको 7.1% यसको चाहिँ कस्ट अफ फन्ड पनि छ। अब त्यसै गरेर अर्को कम्पनी छ Asian hydro power company limited हैन। एसियन हाइड्रो पावरको पनि यहाँ अलिकति ठुलो कित्ता चाहिँ सप्लाईमा आउनेवाला छ हैन। ठुलो कित्ताको लकअप पिरियड समाप्त हुँदैछ हैन। अब यो एसियन हाइड्रो पावर कम्पनी लिमिटेडको भनेको यो खासमा 80 8 महिना 25 गते सायद यसको चाहिँ बाँडफाँड भएको रहेछ हैन। अब यो मध्येमा के भन्छ भने 25,76,800 कित्ता मध्ये भनेको छ, त्यो मध्येमा पनि यहाँ छुट्याइएको छ हैन। अब संस्थापक सेयरधनीहरूको 22,20,000 कित्ता रहेछ हैन। अब यसको पनि समाप्त भइ हुँदैछ हैन। यो संस्थापक सेयरधनीहरूको 22,20,000 कित्ता पनि समाप्त भइरह। अनि संस्था कर्मचारी अर्थात् कम्पनी कर्मचारीको चाहिँ 16,800 कित्ता यसको पनि समाप्त हुँदैछ। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई छुट्याइएको 3,40,000 कित्ता थियो। संस्थापक सेयरधनीको, कम्पनी कर्मचारीको, आयोजना प्रभावित स्थानीयको लगाएर चाहिँ 25,76,800 कित्ताको चाहिँ लकअप पिरियड भनेको 2082 फागुन 13 गते चाहिँ यसको समाप्त हुँदैछ हैन। 13 गते यसको समाप्त भयो भने 14 गतेदेखि चाहिँ दोस्रो बजारमा कारोबार हुन्छ, ट्रेड गर्न मिल्छ हैन। अब यहाँ नोटमा पनि राखिदिएको छ हैन, कम्पनीको सञ्चालक समितिका पदाधिकारीहरू तथा उच्च व्यवस्थापन तहमा रहेका कर्मचारीको हकमा चाहिँ नियम अनुसार सेयर रोक्का रहनेछ भनेको छ हैन। अब यो सञ्चालक समितिका पदाधिकारी हुनुहुन्छ र उच्च व्यवस्थापन तहमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ बेच्न पाउनुहुन्न हैन। सञ्चालक समिति र उच्च व्यवस्थापन समूहका पदाधिकारीले चाहिँ बेच्न नपाउने हो संस्थापक सेयरधनीको हकमा हैन। बाँकीले चाहिँ बेच्न पाउने भन्ने चाहिँ यहाँ नियम अनुसार रहेछ हैन। अब एसियन हाइड्रोको अहिले चाहिँ बजार मूल्य भनेको 561 रुपैयाँ यसको चाहिँ बजार मूल्य छ होइन। अब 34 करोड यो कम्पनीको चाहिँ चुक्ता पुँजी, 52 हप्ताको हाई भनेको चाहिँ 849 यो कम्पनीको हाई थियो भने लो चाहिँ 533। अब रिपोर्टेड इपिएस 17 रुपियाँ 32 पैसा यसको इपिएस छ होइन। पी चाहिँ -90 रहेछ। Price to book value ratio चाहिँ 6.22 गुणाले चाहिँ महँगो रह्यो होइन। रिटर्न अन इक्विटी भनेको चाहिँ 0% र बुक भ्यालु चाहिँ 90 रुपियाँ 26 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। प्रमोटरको 65.29% चाहिँ प्रमोटरकै सेयर संरचना रह्यो होइन। जसमध्येमा 22,19,860 किता चाहिँ प्रमोटरकै रह्यो। अब त्यसपछि पब्लिकको भनेको 24.21% चाहिँ यो पब्लिकको सेयर संरचना छ। यसमा चाहिँ 8,23,200 किता। कम्पनीको चाहिँ खर्च भनेको विद्युत बनाउँदाखेरि यो खर्च भनेको चाहिँ 21 करोड 15 लाख रुपियाँ 1 मेगावाट बनाउँदाखेरि खर्च भएको रहेछ होइन। अब नर्मल पेब्याक टाइम भनेको चाहिँ 7 वर्ष। अब डिस्काउन्टमा चाहिँ लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 11 वर्ष। को क्यापेसिटी भनेको चाहिँ 6.2 मेगावाटको विद्युत उत्पादन गर्ने क्षमता रहेछ। यसको क्षमता भनेको 6.2 मेगावाटको क्षमता भएको कम्पनी हो यो होइन। अब डिभिडेन्ड अहिलेसम्म यो कम्पनीले चाहिँ दिएको रहेछ। 2023मा लिस्टेड भयो, भर्खरै लिस्टेड भएको कम्पनीहरू यसले डिभिडेन्ड दिएको छैन होइन। पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। ऋण चाहिँ 5%ले यसले घटाएको रहेछ होइन। अनि लाइबिलिटी 20%ले बढेको छ। यसको करेन्ट एसेट 5%ले घटेको, टोटल एसेट चाहिँ 3%ले घटेको, रेभेन्यू चाहिँ 2%ले घटेको छ, ग्रस प्रोफिट 4%ले, अपरेटिङ प्रोफिट चाहिँ 2%ले, नेट प्रोफिट चाहिँ 92%ले बढेको छ, झन् होइन 93%ले बढ्यो भनौँ न। 1,47,21,000 चाहिँ यसको नेट प्रोफिट छ। पहिला चाहिँ 76 लाख 28 मात्रै थियो भने यहाँ 1,47,21,000 चाहिँ यसको नेट प्रोफिट पुगेको छ। अब नम्बर अफ सेयर त यसले डिभिडेन्ड दिएर कहाँबाट बढ्ने होइन। इपिएस चाहिँ 92.99%ले बढाएको छ। पहिला 8.97 थियो भने अहिले 17 रुपियाँ 32 पैसा रह्यो होइन। अब बुक भ्यालु चाहिँ घटेको रहेछ है, 97बाट 90मा झरेको छ। अनि अब यसको आरओई चाहिँ रिपोर्टेड 108.19%ले बढेको रहेछ होइन। 9.22 चाहिँ पहिला थियो यसको रिटर्न अन इक्विटी भने अहिले चाहिँ 19.19% यसको रिटर्न अन इक्विटी चाहिँ कायम भएको छ होइन। यी दुईवटा कम्पनीहरूको चाहिँ लकअप पिरियड समाप्त हुँदैछ। अब यो स्वस्तिक लघुवित्तको 11,550 किता सामूहिक लगानी कोषको चाहिँ फागुन 11 गते समाप्त हुँदैछ होइन। 11 गते सकियो भने 12 गतेदेखि बेच्न पाइयो। र यो एसियन हाइड्रो पावर कम्पनी लिमिटेडको संस्थापक सेयरधनीको 22,20,000 किता अनि कम्पनी कर्मचारीको 16,800 किता र आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा 3,40,000 किता गरेर टोटल चाहिँ 25,76,800 किताको लकअप पिरियड चाहिँ समाप्त हुँदैछ होइन। यो बेलामा अलिकति मार्केट घट्न सक्छ, त्यो बेलामा चनाखो भएर बस्नु होला होइन। यति नै थियो दुईवटा कम्पनीको लकअप पिरियड समाप्ति सम्बन्धीको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।